मेरो गाडीले सिमराबाट लोड गरेर काठमाडौँ खाली गरेर फर्किँदाखेरि कति तेल खायो, यो जानकारीको लागि लास्टसम्म हेर्नु है त। हेलो नारायण साथीहरू सबैलाई, तपाईँहरूलाई स्वागत छ मेरो चौथो भ्लगमा। र आज म तपाईँलाई देखाउन जाँदैछु यो माथिल्लो बाटो। म पनि पहिलोचोटि जाँदै हो, धादिङको नौबिसेबाट माथिल्लो बाटो जाँदैछु म नि हेटौँडा। के कसो छ अगाडि गन्तव्यहरू मैले लास्टसम्म हजुरलाई देखाउने छु।
यस्तै यस्तै पुलमा चाहिँ गाडी अड्किन्छ कि भन्ने डर हुन्छ कि होइन। अब मोड पुगेन भने चाहिँ झ्याप हुन्छ, यस मोड चाहिँ पुग्छ। के हो दाइ, एउटा पेन हामी चाहिँ दुईवटा गाडी होइन टक्क लाएर घुम्दै। म चाहिँ फर्स्ट टाइम हो यो बाटो, अहिलेसम्म चाहिँ आएन, फर्स्ट टाइम हो। यो हाउडे मान्छे दाइको सङ्गतले गर्दा हो, पहिलोचोटि हो। जस्तो रमाइलो हो नजारा चाहिँ।
बाटो चाहिँ निकै नै साँघुरो रहेछ, दुईवटा गाडी पास हुनलाई चाहिँ धेरै नै गाह्रो रहेछ। पहाड हेरेर चितवन छोडेर चाहिँ त्यतैतिर बसे सराउँ सराउँ जस्तो लाग्ने।
चिस्टुङ 4 किलोमिटर यहाँबाट होइन, त्यो हामी नौबिसे छिरेर दामीचौर हुँदै होइन, सात घुम्ती हुँदै अब चाहिँ चिस्टुङ पुग्नु लाग्यो। जम्मा 4 किलोमिटर छ। हामी तपाईँहरूलाई चिस्टुङ पनि देखाउँछौँ, हेर्दै जानु। भ्यू चाहिँ यसो राम्रो छ, हेर्नु न। त्यो बाटो चाहिँ अलि साँघ्रै रहेछ, डबल गाडी चाहिँ छिर्न गाह्रो छ होइन।
यहाँबाट चाहिँ ताहा नगरपालिका सुरु हुने रहेछ। म पनि पहिलोचोटि गएको कारण केही जानकारी चाहिँ छैन खासै। घुमघामको लागि नजाँदा चाहिँ ठिकै छ। अलि माथि माथि गएपछि धेरै नै निकै नै चिसो हुनेछ र मौसम। त्यही हो, अब गएर म चाहिँ गाडी लोड गर्नुपर्छ फेरि होइन। अब हिजो रात रात आएको, सुत्या पनि छैन, अब बिहानै खाली गरेर फर्किहालेँ लोड गर्नको लागि हतार हतारले है। तल्लो बाटो जाम भएर म चाहिँ माथिल्लो बाटो चाहिँ आएको। हामी दामनतिर लाग्यो। दाइले यसो भिडियो टिकटक बनाउँ न भन्नुभयो, त्यही भएर मैले चाहिँ दाइको भिडियो बनाइदिएँ गाडीको चाहिँ।
म चाहिँ अब यहाँ होइन खाना खानलाई रोकेँ, भोक पनि लागेर आयो, किनभने 11 पनि बजिसक्यो। त्यही भएर बिहान अब चिया र क्रिमवाला डुडु त खाएर हिँड्यो भने त्यही होला। सुरेश
रोकेको त बाहिर निस्किँदा मौसम चाहिँ एकदम धेरै नै चिसो थियो। म त बाहिर निस्किँदाखेरि टिसर्ट चिसो लगाएर निस्कियो, मौसम चाहिँ धेरै चिसो नै रहेछ। जस बस्नलाई चाहिँ स्वर्गै रहेछ यो ठाउँ चाहिँ। बाटोमा आउँदै गर्दा यो गाडीको चाहिँ क्राउन गरेर गाडी रोक्नु भएको रहेछ गुरुजीले, हेटौँडा लगाइदिनु पऱ्यो भन्नुभएको थियो। र हामीले चाहिँ अनि अर्को दाइले अगाडि गाडी रोकेर त्यो गाडीको क्राउन चाहिँ दाइको गाडीमा लोड गरेर हेटौँडासम्म लगिदिने चाहिँ काम गरिदियौँ। ल अब यो बाह्र घुम्तीको नजारा हेर्नुहोस्। चामरीको पुल कटेपछि मान्छेहरू चाहिँ नुहाउनुलाई एकदम धेरै रहेछ। त्यसपछि म चाहिँ अब हेटौँडा बजार पुगेँ, गएर अब तेल पनि हाल्न, गाडी लोड पनि गर्नुपर्छ। र अब यो तेल चाहिँ हेर्नुहोस् है त कति खान्छ मेरो गाडीले, कति लिटर हाल्छु। तेल त धेरै नै जान्छ नि, किनभने हेभी गाडी पनि छ है। अब 21 टन पनि माल लोड गरे हुन्छ, काठमाडौँ पुगे हुन्छ, त्यही भएर तेल चाहिँ धेरै खान्छ कि हाम्रो गाडीले चाहिँ। अब सानो गाडीले भन्दा चाहिँ निकै नै धेरै खान्छ तेल। साथीलाई चाहिँ झिकाल्दैछु, पम्पलाई थाहा नहुनु पऱ्यो, तेल देऊ न मलाई फ्रीमा भनेको, नाइ हुँदैन नि, मार्छ थाहा पाइहाल्छ नि, त्यहाँ लेखा हुन्छ, मिटर टिप्या हुन्छ अरे, हँसाउँछ। तेल चाहिँ हामीले एनी टाइमै फुल गरेर आउँछ काठमाडौँ फर्केपछि चाहिँ। ल अब हाम्रो गाडीले तेल चाहिँ कति खायो हेर्नु है त। 42,275को तेल गएछ।
तेल चाहिँ यति खायो होइन, एक ट्रिप गर्दाखेरि काठमाडौँ गएर आउँदाखेरि यहीँ हालेर गएँ, लोड गरेर काठमाडौँ खाली गरेर फर्काएर हाल्दाखेरि चाहिँ तेल त्यति खायो।
तेल हालेर लागेँ म चाहिँ मेरो आफ्नो गन्तव्यतिर गाडी लोड गर्नु हो, किनभने साँझ पर्छ, साँझ परेपछि गाडी काटा गर्न भ्याउँदैन लोड गरेर। काटा गर्न भ्याएन भने चाहिँ ट्राफिकहरूले फेरि पास हुन दिँदैन। यही चोकमा पत्लाबाट कटेपछि अब त्यही हो, मान्छे पनि धेरै नै हुन्छ केटाहरू। लोड त धेरै टाइम त लाग्दैन, जम्मा 1.5 घन्टा 2 घन्टामा चाहिँ लोड गरेर नै भ्याउँछ। यो चाहिँ सिमरा एयरपोर्ट हो, प्लेन पनि त्यही रहेछ अहिलेलाई। सिधै गएर मलाई तरुनीहरूले फेरि साइड हानिहाल्छ क्या, के हो के हो। अब गर्नु परिहाल्यो, तर ह्यान्डसम छ नि त, त्यही भएर नि। अनि अझ अब गाडी चाहिँ ब्याक गर्नुपर्छ, हामी ब्याक गरेर चाहिँ गाडी उता छिराउनुपर्छ। ब्याक स्याक गरेर साइड लाएर अब भोक पनि त लागिरहेको थियो नि, अब खाना पनि 11 बजे खाएको, अनि त्यो भएर भोक पनि लागिसकेको थियो। म चाहिँ गाडी यसो पार्किङ सार्किङ गरेर खाजा खानातिर लाग्छु। तपाईँहरूले खाजा खानुभयो कि भएन यसो भन्नुहोस् होला। यो मेरो गाडी र म होटल गएँ। हाम्रो राजन सर, यो राजन सरको छोरो पुरै बडाल्दा चिया है। सुरुमा चाहिँ पानी खाएँ, अब पानी खाएर चिया त खानु परेको नि, के छ चिया हो नि त। चाउमिन पनि मगाएँ, चाउमिन पनि सस हालेर होइन ड्याङ लाएर बजाउनु पऱ्यो नि। मिठो थियो चाउमिन, दामी नै बनाएको थियो। र पैसा पनि तिरेर हिँडेँ आफ्नो गाडीतिर। यो चाहिँ गाडीको भ्यू हो। खाजा खाएर म चाहिँ गाडी लोडिङको लागि चाहिँ त्यहाँबाट निस्केँ। बाटो चाहिँ यही हो, खोलाको बगरको बाटो चाहिँ कच्ची नै छ। हिजोको देखाएको भिडियोमा तार ढलेको थियो नि, त्यो तार चाहिँ अहिलेसम्म पनि हटाएन रहेछ क्या, किन ढिलो यस्तो काम हो यो। यो चाहिँ यहाँ चाहिँ लोड गरेर आएँ। मैले चाहिँ गाडी लोडिङको लागि चाहिँ ब्याग स्याग गरेर राखेँ।
म चाहिँ गाडी लोड गर्न आइपुगेँ यहाँ ठाउँमा। निन्द्रा पनि लागिरह। केटाहरू।
सबैजनाले मलाई सपोर्ट गरिदिनु, माया गरिदिनु, सब्सक्राइब गरिदिनु, फलो गरिदिनु। हस् त, धन्यवाद। आजलाई यति नै भिडियो छ हजुर।